Yes. यो छल्ती खोला उतातिरपट्टि रहेछ, इस्मा गाउँपालिका पर्यो। माथिपट्टि हामी मालिका गाउँपालिका छोडियो। यो चाहिँ तपाईँको सिमलटारी तमघास बाटो हो। यो यही बाटो हुँदै हामी तमघास पुग्न सक्छौँ। यहाँबाट बजार आयो, सानो बजार चलिरहेछ। ठाउँको नाम के हो यसो बोर्डमा हेर्न पाएन हुन्थ्यो भनेको। बस आयो है यहाँबाट, स्कुल बस। साह्रै चिसो छ गाइस। आज पुसको 16 गते हो, 2081 पुस 16। हामी सिमलटारीदेखि बिचित्र गुफातिर जाँदैछौँ अवलोकन गर्नको लागि। र मेरो साथमा हुनुहुन्छ अलि टाढैबाट आउनुभएका सरहरू साथमा हुनुहुन्छ। उहाँको पनि हामीले प्रतिक्रिया लिन्छौँ एकैछिनमा। रमेश रिजाल सरसँग पनि हामीले कुराकानी गर्छौँ एकैछिनमा। यो चाहिँ अब हामी लगभग लगभग बिचित्र गुफातर्फ हामी अब आउँछौँ। यहाँनिर के भन्छ, यहाँ त के त्यो चौर, यहाँ के भन्छ, राङ्देल चौर, राङ्देल चौर भन्ने ठाउँमा आछौँ। यहाँ चाहिँ रातो माटो धेरै पाइन्छ भन्ने कुरो पनि सुनिएको थियो होइन। यहाँ राङ्देल चौर रङ्गशाला बनाउने भनेर यहाँ खनखरस पनि भइरहेको थियो। अहिले कस्तो छ हेर्छौँ हामी। राङ्दल चौरमा रातो माटो यहाँबाट धेरै टाढासम्म पुग्छ। यहाँ स्कुल छ यतापट्टि, गुल्म आधारभूत विद्यालय राङ्दल चौर। यो चाहिँ राम्रो ठाउँ छ यहाँनिर। राङ्दल चौर यो चाहिँ एउटा श्री मालिका सेकेन्डरी स्कुल लेखेर चाहिँ छ। घाँस काटिराख्नु भएको छ। यो चाहिँ राङ्दल चौर हो। रातो माटोको लागि यहाँ प्रसिद्ध छ। हुन त आजभोलि सबैले चाहिँ अलिकति यस्तो रातो माटो पँधेरो प्रयोग गर्न छोडे, तर पनि यो ठाउँमा रातो माटो धेरै टाढासम्म जान्छ भन्ने हामीले सुनेको यहाँ बस्दाखेरि। हार्दिक स्वागत गर्दछ। कसले गर्छ? बिचित्र गुफा कालिका मन्दिर 25 अब नजिकै छ होइन। बिचित्र गुफा लगभग लगभग आउन थाले जस्तो छ। इस्मा गाउँपालिका यहाँले हार्दिक स्वागत गर्छ भनेर बोर्ड राखेको छ यतापट्टि। इस्मा गाउँपालिका हो। खास गरेर यतापट्टि छल्ती खोला, छल्ती खोला देख्न सक्नुहुन्छ उतापट्टि। हामी सिमलटारी तमघास सडक खण्ड अन्तर्गत सिमलटारीबाट तमघास जाने बाटोतर्फ उन्मुख छौँ र हामी यतापट्टि बिचित्र गुफातिर जाने काम छ हाम्रो। त्यहाँ काम पनि छ र घुम्न पनि पर्नेछ, त्यसैले हामी त्यतातिर जाँदैछौँ। अब बिचित्र गुफा जाने बाटोपट्टि नि सर। अब हामी कतासम्म जान्छौँ, कति हिँड्न सकिन्छ, राम्रो हुन्छ। शून्य घर प्रसुति वार्ड भन्छ यहाँ। अब यहाँबाट धुर्कोट गाउँपालिका पनि यतापट्टि पऱ्यो। अब यो बाटो हो जाने, कसरी जाने है?
बिचित्र गुफा कालिका मन्दिर किराँतेश्वर शिवालय धुरकोट गाउँपालिका वार्ड नम्बर 5 बस्तुमा पर्दो रहेछ यो। फेरि इस्मा गाउँपालिका छोडेर फेरि धुरकोट गाउँपालिकामा हामी जानु पऱ्यो होइन। अब यो चाहिँ धुरकोट गाउँपालिका वार्ड नम्बर 5 बस्तु बिचित्र गुफा छ, त्यहाँनिर कालिका मन्दिर किराँतेश्वर शिवालय। अब जाने कसरी हो त, खै बाटो अप्ठ्यारो छ। यो खोलो तर्न बाटो छ कि छैन?
हिँड्ने हिँड्ने भिडियो बनाउँदा
बाटो भन्नाले बाइक तर्छ। ल अब सुस्त सुस्त ल ठिक छ।
अलि सिधा जानु
तपाईँलाई भ्लगमा स्वागत छ। आज हामी अलिकति टाइम अलिकति ढिला ढिला भयो, आज यो आउँदा आउँदै ढिला भयो
यताको मुखमा हान्नु पर्ने रहेछ।
अब अलिकति। अब हामी बिचित्र गुफातर्फ जाँदैछौँ। कस्तो छ, के विचित्र छ, त्यसको विशेषता के छ, त्यसका बारेमा पनि थोरै हामीले त्यहाँ बस्नुभएका व्यक्तित्वहरूसँग कुरा गर्नेछौँ। बाटो साह्रै अप्ठ्यारो छ, कहाँनिर लोटिन्छ भन्ने थाहा छैन। सरले चाहिँ बाइकमा ख्याल गर्नु होला। अब फेरि हामी भ्लग बनाउँदा बनाउँदै दुइटा गुल्टियो भने फेरि गाह्रो हुन्छ। अब छल्दी खोला पारी गइसकेपछि बल्ल बिचित्र गुफातर्फ हामी जान्छौँ। इस्मा गाउँपालिकाबाट हामी अब फेरि धुरकोट गाउँपालिकातिर यो पालतिरपट्टि जाँदैछौँ। त्यहाँ लेखेअनुसार होइन, अब हामीलाई पुरै जानकारी छैन। घाँस दौरा गर्ने पनि यहाँनिर देख्न सक्नुहुन्छ। घाँस दौरा गर्ने अलिकति गाउँले जीवनमा यस्ता यस्ता काम पनि हुन्छन्। अनि यहाँ एउटा स्कुल छ होइन, शहीद शमशेर माध्यमिक विद्यालय। माध्यमिक विद्यालय पनि आधारभूत विद्यालय छ, माध्यमिक होइन आधारभूत। शहीद शमशेर, खै नाम पनि के, शहीद शमशेर आधारभूत विद्यालय। अब यहाँबाट हामी छल्दी खोलातर्फ जान्छौँ। छल्दी खोला पुल के छ त, कुलो हो, कुलो बन्दै रहेछ। अब सरले निकै जोखिम तरिकाले लिनु भएको छ बाइकमा होइन। अब बाइक अब पहाडको बाटो, यहाँनिर काम भइरहेछ होइन, बुढाहरू काम भइरहेछ। हामी चाहिँ अब यहाँबाट पार गर्दैछौँ। छल्दी खोला तर्न सकिन्छ सकिन्न अब बाइकबाट। अब सरले कसरी लानुहुन्छ यो चाहिँ हेर्न बाँकी छ। छल्दी खोला ठुलो त छैन, तर पानी चाहिँ धेरै छ। अब ओहो, तर गइयो है गइयो, छल्दी खोला तरियो हामी। छल्दी खोला भन्ने एउटा गीत छ नि सर,
जुत्ता चाहिँ अलिअलि भिज्यो।
जुत्ता चाहिँ भिज्यो अलिकति। अनि यहाँ लामो पुल, साह्रै लामो पुल पनि छ है त्यहाँपट्टि। लामो पुल पारिबाट सिधै आउने। ए हामी त्यहाँबाट पुलबाट आएको नि त हुने रहेछ नि, पुलबाट हेर्नुहोस् त, झोलङ्गे पुल
बाटो थाहा भएन
बाटो थाहा भएन, लामो पुल ठ्याक्कै गुफानिर आउने जस्तो पुल देखियो कि, लामो पुल छ होइन पारिपट्टि। हामी बिचित्र गुफातर्फ लाग्दैछौँ। रमेश रिजाल सर हुनुहुन्छ मसँग, उहाँले ड्राइभ गरिराख्नु भएको छ र म दिपेन्द्र पौडेल अहिले भ्लग बनाइरहेको छु। बिचित्र गुफा सम्म हामी कति छ बाटो, अब कहाँसम्म पुग्छ त्यो सर एकचोटि आइसक्नु भएको, म चाहिँ पहिलोपटक हो। अब छल्दी खोला तरियो, बल्ल बल्ल तरियो, जे होस् चाहिँ जुत्ता भिज्यो। यता निकै लामो पुल रहेछ यता, कमसेकम होला 300-400 मिटर, 300 मिटर त होला जस्तो लाग्छ मलाई त, लामै छ त पुल त।
होला।
होइन त पारि अलि भर्खर नयाँ हो कि के हो यो? ओहो, हामी त्यहाँबाट गएको हो नि त, चाँडै गइने रहेछ क्या छ है।
के हो सर यो?
हजुर
के हो, के चरा हो?
कुरो बुझिनँ।
के चरा हो सर यो?
ए चरा खै म ख्याल गरेन। बाटो चाहिँ बिचित्र गुफामा जाने बाटो अलिकति ख्याल गरिदिनु पर्यो, किनकि अब यो गुल्मीमा ठुला ठुला नेताहरू हुनुहुन्छ, उहाँहरूले पनि यो बाटोलाई अलिकति ख्याल गरिदिनु पर्यो। यस्तो दुःख पाउन पाएर हामी त्यहाँ जाँदैछौँ। जताततै बाटो उधारेर विचित्र छ, तर यो विचित्र गुफामा बाटोको अवस्था एकदम विचित्र देखियो के, राम्रो देखिएन। यसतर्फ पनि ध्यान दिन पर्यो। यो चाहिँ गोकर्ण विष्ट, प्रदीप ग्याउली अनि त्यो चन्द्र भण्डारी लगायतका वरिष्ठ नेता भएको जिल्ला हो यो गुल्मी। यसतर्फ पनि ध्यान दिनुहोला। विचित्र गुफालाई प्रचार प्रसारको पनि कमी देखिन्छ यहाँनिर। अब हामी विचित्र गुफानिर पुग्छौँ। कति नजिक छ, कति टाढा छ सरलाई थाहा छ, म चाहिँ आएको छैन। उकालो चढ्दैछौँ। सिमल्टारी तम्घास सडक खण्ड अन्तर्गत इस्मा गाउँपालिका पारिपट्टि पर्छ देखाएको छ होइन, त्यहाँ इस्मा गाउँपालिका यहाँहरूले प्रवेश स्वागत छ भनेको थियो। यो चाहिँ धुर्कोट गाउँपालिका वार्ड नम्बर 5, यो चाहिँ विचित्र गुफा पर्छ भनेर त्यहाँ लेखे अनुसारको म कुरा गर्दैछु। अब हामी विचित्र गुफातर्फ निक्लिँदैछौँ छल्दी खोलाबाट तरेर। बाटो चाहिँ निकै गाह्रो, बाइकको चाहिँ के केमा ठोकिएको छ, अब एकदम गाह्रो भएको छ सरलाई पनि। कहाँनिर मेरो चाहिँ यहाँ लेगमा तपाईँको
ओर्लिनुहोस् यार, ओर्लिनु त ओर्लिनु, कहाँ ठोकियो त?
यो चाहिँ ठोकियो, कहाँ ठोकियो यहाँ चाहिँ यसलाई चाहिँ यस्तो भएछ कि बाइकमा कहाँ ए उसमा लागेको छ, त्यो उसमा स्ट्यान्ड लागेको छ। ल यहाँ सुन्नु, निकै गाह्रो छ यो बाटो होइन। यो बाटोको अवस्था यस्तो छ। अब विचित्र गुफा भनेर आइयो होइन, अब यस्तो बाटोको अवस्था यस्तो छ। यो बाटोको विचित्रको अवस्थालाई चाहिँ सुधार गरिदिनु होला आदरणीय नेताहरू। तपाईँहरूले सम्मान गर्छौँ, तपाईँहरूले काम गर्नुपर्छ। यसलाई चाहिँ गर्ने, यसको चाहिँ स्तरोन्नति गर्नलाई ध्यान दिनु होला। अब म बाइकमा चढेँ तर एकदम गाह्रो। अब अलि सजिलो छ, गुफा पनि विचित्रकै होला जस्तो लागेको छ बाटो अनुसार त मलाई पनि। तर त्यो राङदलबाट वारी एउटा पुल हालेको रहेछ, झोलङ्गे पुल, त्यसबाट त यो बाइकमा आउनुभन्दा चाँडै हुने जस्तो देखिन्छ। हामी बाइकमा आयौँ होइन, तर चाहिँ राङदलबाट वारी झोलङ्गे पुल हालेको रहेछ। पहिला थियो कि थिएन थाहा भएन, तर सजिलो देखियो त्यहाँबाट। पहिला त बाटो थिएन जस्तो लाग्छ मलाई, हिँड्नुपर्छ लाग्छ धेरै टाइम भनेर हामी नआएको। अहिले त बाटो अलिअलि भए कुराको रहेछ। विचित्र गुफाको है यति हो, दुईवटा बाटो भएकोले अलिकति झुक्कियो हामी। ल यति होला सायद।
त्यो भवन के हो? त्यसैको हो? यतापट्टि छल्दी खोला, इस्मा गाउँपालिका, धुर्कोट गाउँपालिका, उतापट्टि मालिका गाउँपालिका, गुल्मी। त्यसै हुँदै हामी बिचित्र गुफा यतै हो। होइन होइन, धेरै उकालो छ, त्यसैले चाहिँ होइन होइन। ल यस यामाहा दौड्छ, तान्छ जस उकालोमा पनि। बिचित्र गुफातर्फ जाँदैछौँ। अब मलाई चाहिँ जानकारी छैन कहाँनिर छ भनेर, है हेर्दैछौँ के अरे, अब सायद यतै होला, पक्कै जान्छ जान त, तर अलिकति घुमाउरो पनि हुनसक्छ। हामी चाहिँ माथि नै आइयो, टाढै छ भवन त। अब आइयो फेरि यहाँनिर। अब गुफा कहाँनिर हो, गुफा लेखा छ कहाँ हो? यही हो बिचित्र गुफा भन्ने सुनेको। अहिले चाहिँ हामी त्यसतर्फ जाँदैछौँ। सुन्तलाको बगैँचा। अब के छ त विचित्र? विचित्रको गुफा भनेको यही हो। यहाँनिर अब गुफामा प्रवेश गरेपछि त्यसमा के के छ त विचित्र?
अङ्कल ए ल आइयो, त्यो चार्जर लिन आयो कि अङ्कल म त। हजुर डल्लो थियो नि टाउको। ए लैसके? फोनै उठाएनन् केटाहरूले, यतातिर आएको थिएँ, अब यहाँ लगेको छैनन् भने लैजाउँला भनेर। ए हो र?